भूपेन्द्र र भुन्टीको झगडाले भुन्टीलाई निकै नै समस्या परिरहेको छ दर्शकवृन्द। हो दर्शकवृन्द, हजुरहरूले भुन्टी सिरियल हेर्दै आउनुभएको छ र भुन्टी सिरियलमा के कस्तो दृश्यहरू देखाइएको छ भन्ने बारेमा हजुरहरूलाई पनि निकै राम्ररी थाहा होला। यसै क्रममा भुन्टी र भूपेन्द्रको झगडा निकै लामो र ठुलै मच्चिरहेको छ। यसो त भुन्टी यतिखेर गर्भावस्थामा छिन्, गर्भवती छिन्, उनको पेटमा बच्चा बढिरहेको छ। उनलाई हरेक तवरबाट असहज महसुस भइरहेको छ। उनले भूपेन्द्रको वचन काट्न नसकेर उनी आफ्नो इच्छा विपरीत पनि भूपेन्द्रलाई खुसी बनाउनको लागि उनले भूपेन्द्रको कुरा मानेर गर्भवती भइन्, अर्थात् बच्चा जन्माउनु पर्छ भनेर उनी स्वीकारिन् दर्शकवृन्द। तर यसो हुँदा हुँदा जिन्दगी बित्दै जाँदा, समय बित्दै जाँदा भूपेन्द्रसँग फेरि पनि झगडा परेको छ। यसो त उनलाई स्वास्थ्यले निकै नै सताइरहेको छ। यसमाथि पनि भूपेन्द्रको अलिकति दायाँ बायाँ गरेको व्यवहार देख्दा भुन्टीलाई कति मन परेको छैन र उनीहरूको झगडाले भुन्टीलाई निकै असहज बनाएको छ दर्शकवृन्द। उनी रोइरहेकी छिन्, उनी निकै कराइरहेकी छिन् र उनी निकै चिन्तितमा छिन्। उनको यो चिन्ता र पिरोले उनको गर्भावस्थामा भएको बच्चालाई कतै असर त पर्ने होइन? यदि असर पर्यो भने के होला दर्शकवृन्द भुन्टीको जिन्दगानी? सबै कुराहरू सहेर पनि, सबै कुराहरू भोगेर खेपेर पनि भुन्टीलाई नै तनावमाथि तनाव र उनी मात्रै टेन्सन किन हुन्छन्, उनीलाई मात्रै दुःख किन हुन्छ? भूपेन्द्र र भुन्टीको झगडाले गर्दा भुन्टी एकदमै तनावले उनी बेहोस भएकी छिन्। हो दर्शकवृन्द, उनले हरेक कुराहरू सोच्दा सोच्दा समयमा पनि खाना नखाँदा उनी बेहोस भएकी छिन्। अन्ततः भूपेन्द्रले उनलाई उठाएर ओछ्यानमा लगेका छन्। अब उनको अवस्था के हुने हो, कस्तो हुने हो, उनको गर्भावस्थामा भएको बच्चाको अवस्था कस्तो हुने हो दर्शकवृन्द? भुन्टी सिरियल हेर्दै गर्नुहोला र यस्तै यस्तै सिरियलका रिभ्यूहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भिडियो हेरिसकेपछि एक लाइक र एक कमेन्ट अवश्य पनि छोडिदिनुहोला। हेर्दै गर्नुहोला भुन्टी सिरियल। फेरि पनि हामी आगामी भागमा भेट हुनेछौँ। अहिलेको लागि पनि हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।